सबै वार्डका अध्यक्षज्यूहरूलाई मेरो तर्फबाट सेवारो। तपाईँहरू जनप्रतिनिधि हो, त्यस हामीले चिनेर तपाईँहरूलाई वार्डको पिता बनाएका छौँ। पिताहरूलाई हामीले नमस्ते गर्नुपर्छ। हामी दोषारोपण गर्न चाहन्नौँ। हजुरहरू आइदिनुहोस् र यो पछाडि नचाहिँदोहरू यहाँ शब्दहरू हरेक चलिरहेको छ, यस्तो नहोस्, राम्रो होइन। हामी धरानमा बसेपछि धरानकै छोराछोरी भएर बस्नु पाऊँ भनेर म चाहिँ मेरो बिन्ती छ। र
खुसी लाग्यो यहाँहरू आएर सहयोग गर्नुहुन्छ, यसरी सम्मान पनि गर्नुहुन्छ। यो सम्मानहरू त खासै यस्तोहरू नल्याइ आउनु न भनेर भन्छु म कतिलाई, फेरि पनि अनुरोध गर्छु यो खदा माला यो के के जतिहरू होइन।
उपस्थित हाम्रा लाइभ गर्ने भान्जाहरू भान्जीहरू र यहाँ अनुदान गर्न आउने हाम्रा यहाँ चेलीबेटी भाइहरूलाई सम्पूर्णलाई मेरो दत्तकुमार लिम्बूबाट उपस्थित हुनुभएका हाम्रा मिडियाकर्मीज्यू, भान्जा भान्जा र यहाँ हाम्रा अनुदान गर्न आउने दिदीबहिनी चेलीबेटीहरू र अरू अन्य दाजुभाइहरूलाई म हृदयबाट एकमुष्ट नमस्कार। हरेक पाइलामा आँखा हेर्दै हिँड्छु, बिचबिचमा ठोस लाग्छ, तर त्यो ठेस लागेकोलाई म बजारमा गएर हस्पिटलमा गएर उपचार गर्दै हिँड्छु, उपचार लाग्छ। मसँग त्यस्तो क्यान्सरहरू छैन, मसँग त्यस्तो प्रेसरहरू हाई छैन, सुगरको रोग छैन। हस्पिटलको डक्टरले भन्छ तपाईँ राम्रो मान्छे हो, राम्रो मान्छेलाई कुनै रोगले सताउँदैन, तपाईँमा एउटा देश बनाउने शक्ति लिएर आएको छौँ, भगवान्ले तपाईँलाई वरदान दिएको छ, हरेक पाइलामा तपाईँको सफल रहोस् भनेर मैले आज कोका कोला तथा सारा धरान जनताले गरेको यो विकासको अगौटे भएर म कोलाको डाइरेक्टर भएर यहाँ तपाईँहरूको माझ उपस्थित भएको छु। मलाई भ्रष्टाचार भनेको के हो म जान्दिनँ। म कसै गरिब दुखी धनी म भनेर चिन्दिनँ, सबैलाई म एक सम्मान चिन्छु। सबैकोमा खुन छ, सबैकोमा खाना खाने शक्ति छ, सबैले कपडा लाउने शक्ति छ, सबैले लगाएको छ। सबैलाई सम्मान गर्दै म फेरि पनि एकताल नमस्ते गर्न चाहन्छु। यसै क्रममा यहाँ हाल हङकङमा हुनुहुन्छ उहाँ श्रीमानज्यू, उहाँको नाम चाहिँ श्रीमान राजेन लिम्बू मुदेनसोङ साबा। उहाँहरू ताप्लेजुङतिरका हुन्। उहाँहरूको एकदमै शक्तिशाली कथाहरू छ, त्यो पछि वाचन गरौँला, आज समय छैन। र उहाँको श्रीमती होला होइन, श्रीमती सारू सावा, सरू सावा, सरू सावा र अर्को थर छ होला नि माइतको थर, हजुर हो त्यसो भन्नुहोस्, चेम्जोङ। र त्यही भएर त पछि सावा मुदेनसोङ सावा बिहे भएर चेम्जोङ भएर यो हाम्रो आफ्नो अस्तित्व 3 पुस्तासम्म मेट्नु मिल्दैन। भर्खर तपाईँ एक पुस्ता त्यहाँदेखि छोरा त्यहाँदेखि नाति मिल्दैन, त्यसलाई चाहिँ चेम्जोङ हुनुहुन्छ। र उहाँहरूले हर्क साम्पाङज्यूको नेतृत्वमा गरिरहेको यति राम्रो कामलाई टेवा पुर्याउनको लागि उहाँहरूले भन्नुभएको छ। र उहाँहरूले पनि के भन्नुभएको छ भने नमस्कार सेवारो मेयर साहब, तपाईँहरू अगौटे या श्रम गर्ने या लाइभ गर्ने सबैलाई नमस्कार भनेर उहाँहरूले दिनुभएको छ। त्यो नमस्कारलाई मेरोबाट सेवारो, त्यही सेवारो भन्दा भन्दै उहाँहरूले चाहिँ के गर्नुभएको छ भने जम्मा 42 मिटरको पाइप, 42 मिटरको पाइप र यहाँ चाहिँ पैसा 7वटा होइन, 7 7 42, 42 7वटा र रकम चाहिँ 49,848 रुपियाँ 97 पैसामा उहाँहरूले 7वटा पाइप किनेर हामीलाई उपलब्ध गरिदिएको छ। यसै गरी अर्को हुनुहुन्छ, अर्को हुन्छ श्रीमान तिलकजङ निङ्लेकु लिम्बू, श्रीमती अमिता निङ्लेकु लिम्बू आङलाबा होइन, कङ्लिबा। धन्यवाद।
हाम्रो यता तिलक जङ निङ्लेको चाहिँ अब हाम्रो गाउँवासी हुनुहुन्छ, तेर्थुमको गाउँवासी। धन्यवाद, तपाईँले तेर्थुमको नाम उज्जवल गरिदिनु भयो। तेर्थुममा थोरै मात्रै मान्छेले पाइप किनेको अहिले रेकर्ड छ। ताप्लेजुङ धेर छ, इलाम धेर छ, अरू सङ्घ सभाहरू धेरै आइसके। हाम्रो तेर्थुमबाट तपाईँ पहिलो दोस्रो तेस्रो कता पुग्नुहुन्छ यता पाइप किन्नेमा है यो कोका कोला। तर यता ट्याङ्कीपट्टि निकै नै तेर्थुमको चर्चित भएका थिए। यसपालि यो यता कोकाबाट चाहिँ अलिक थोरै गर्नुभएको छ। त्यसमा म धेरै धेरै धन्यवाद। उहाँले गर्नुभएको छ 180 मिटर 30वटा पाइप, 180वटा पाइप गर्नुभएको छ। ग्रान्ड टोटल पैसा चाहिँ उहाँले 2,13,638 रुपियाँ 44 पैसा। तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। र उहाँले एउटा मेसेज पठाउनु भएको छ, त्यो मेसेज वाचन गरेर म तपाईँहरूलाई सुनाइदिन चाहन्छु। यो मेसेजमा यो लेखिएको छ कि धरान नगर प्रमुख हर्कराज साम्पाङज्यू सेवारो नमस्कार। पूर्व नेपालको एकमात्र पहिलो सुन्दर सहर धरान र धरानवासी हितमा हुने विकासको यो महाअभियान सबैजना देश विकास प्रेमीहरू एकजुट भएर साथ सहयोग पुर्याउनु हुने धरानवासी साथै गएर धरानवासीहरू सबैजनामा मेरो एकमुष्ट सेवा रो नमस्कार भन्नुभएको छ। मेरो पनि यो विकासको लागि श्रमदानको महान अभियान मेरो परिवारको तर्फबाट र मैले सकेको जे जति छ सानो खानेपानीको लागि 30 थान पाइप हो। यो महान श्रमदानको अभियानमा सहयोग गर्न पाउँदा हामीलाई खुसी लागेको छ। मेयरज्यूको यो स्वाभिमानी अभियान देश विकास र जनचेतना आत्मनिर्भर मुलुक अभियानमा खुसीका साथ सबैजना एकजुट भएर मौरीको गोला जस्तै मिलेर काम गर्नु र गराउनु भएकोमा मेरो र मेयरज्यूलाई हार्दिक धन्यवाद छ। यो अभियान नै देशको पहिलो विकासको बिउ हो, बिउको सुरुवाती अभियान भए जस्तो लाग्छ मलाई। अब आउने दिनहरूमा यस्तै यस्तै देश विकास र जनताहरूको समस्याहरूको समाधान गर्दै प्रेरणादायक कामहरू गर्दै जानुहोला। मेयरज्यू, तपाईँलाई धेरै धेरै शुभकामना छ। म तपाईँको सामाजिक सञ्जालको मित्र तिलक निङ्लेकु लिम्बू, हाल हङकङ। मेरो जीवन सङ्गिनी अनिता कङ्लिजम निङ्लेकु, छोरी नाना नुना निङ्लेकु, छोरा सुनुहाङ निङ्लेकु। जय धरान, जय श्रमदान, सबैको दिन शुभ रहोस्। अन्तमा त्यहाँ उपस्थित श्रमदानहरू जनहरू सबैजनाको मेरो सेवारो नमस्कार। स्थान स्थायी ठेगाना सतीसाले कालोपाने वार्ड नम्बर 6, केराबारी मोरङ, हाल बसोबास काठमाडौँ। धन्यवाद तपाईँलाई, यति राम्रो तपाईँले सन्देश हामीलाई दिनुभयो। यो सन्देशले सबैको मुटु छोओस्। यो मात्र नभएर हाम्रो देशलाई, धरानलाई राम्रो होस्। जहाँ जो दाजुभाइ तपाईँहरूको मनमुटाव होला, एकप्रति एकप्रति दोषारोपण नगरौँ, सबै मिलेर काम गरौँ, दुःख नमानौँ, सबैले इज्जत राखेर काम गरौँ। तपाईँहरू जति कराउनुहुन्छ, दुःख मान्नुहुन्छ, आफूले आफै नै बञ्चरामा खुट्टा हानिन्छ। यो विकास अघि मेयर साहबले भन्नुभयो, यो विकास जनताले गरेपछि कसैले रोक्दा रोकिँदैन, नरोकिदिनुहोस् दाजुहरू, तपाईँहरू भाइहरू, वार्डका अध्यक्षज्यूहरू, मेरो सम्मान छ तपाईँलाई। तपाईँ एउटा जनप्रतिनिधिहरू हुनुहुन्छ। हजुरहरूले यस विकासमा सक्नुहुन्न भने बसिदिनुहोस्, सक्नुहुन्छ भने आएर हामीसँग मिलेर काम गर्ने। सबै वार्डका अध्यक्षज्यूहरूलाई मेरो तर्फबाट सेवारो। तपाईँहरू जनप्रतिनिधि हो, त्यस हामीले चिनेर तपाईँहरूलाई वार्डको पिता बनाएका छौँ। पिताहरूलाई हामीले नमस्ते गर्नुपर्छ। हामी दोषारोपण गर्न चाहन्नौँ। हजुरहरू आइदिनुहोस् र यहाँ काम गरिदिनुहोस्। यो पछाडि नचाहिँदोहरू यहाँ शब्दहरू हरेक चलिरहेको छ, यस्तो नहोस्, राम्रो होइन। हामी एउटा धरानवासी हौँ, धरानको के अरे छोराछोरी हौँ। हामी जहाँबाट जोसुकै ठाउँबाट आओस् र धरानमा बसेपछि धरानकै छोराछोरी भएर बस्नु पाऊँ भनेर म चाहिँ मेरो बिन्ती छ। र अन्तमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, अब लगभग लगभग कोका खोलामा धेरै तपाईँहरूले सहयोग गर्नुभएको छ। अब धेरै छैन, त्यस्तै 4-5 किलोमिटर 6-7 किलोमिटर जस्तो बाँकी छ। त्यसमा तपाईँहरूको पैसा नपठाएर पाइपहरू पठाइदिनुहोस्। अलिकति यो नाप्दाखेरि चाहिँ के अरे 28-29 भनेर चाहिँ दूरबिनबाट हेर्दा देखिन्छ, तर त्यो भित्र चाहिँ यस्तो यस्तो पस्दाखेरि त तपाईँको त्यसलाई अब सिधा तन्काएर ल्याउँदा चाहिँ के हुन्छ भने धेरै खर्च लाग्छ। अनि पछि चाहिँ त्यो पाइपको पानीको फोर्सले यस्तो र यस्तो उठाउँदाखेरि धेरै पाइप फुट्छ। त्यसले गर्दा पाइपलाई चाहिँ यसरी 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 खेलाउँदै यसरी घुमाउँदै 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 ल्याउँदाखेरि भविष्यमा त्यो एकदम राम्रो देखिनेछ, पाइप पनि फुट्ने छैन, धेरै आयु लामो हुनेछ। र त्यही सन्दर्भमा हामीले अहिले त्यही हिसाबले दुःख कष्ट गरेर तल खोलाबाट बोकेर भिरमा पुर्याउने वाचन गर्छौँ। हामी एकदमै बाचा राखेर त्यहाँ गर्दैछौँ। र अब आउने 24 गते उहाँ जो मान्छेले पठाउनु भएको छ यो पूजाको लागि सामान पैसा पठाउनु भएको छ, ठिक ठाउँमा मैले अघि बोका किन्नु दुईजनालाई पठाइसकेँ। अब यो आउने 24 गते हामी पूजा गर्नेछौँ, भूमि पूजा गर्ने 22 गते होइन, 22 गते भूमि पूजा गर्नेछौँ। त्यहाँको देवी देवताहरू पूजा गर्नेछौँ। त्यहाँ त्यो बाहुनी भिरमा लडिरहेको त्यो भूत शेषान्तरले के माग्छ त्यो दिने गरेका छौँ। त्यसले गर्दाखेरि हामी सबै भूमि पूजा पुजारी हौँ, भूमि पूजक हौँ, पृथ्वी ढोगक हौँ, देउता मान्ने हौँ। 33 कोटी देउता बसेको ठाउँ हो र सबैलाई मान्ने गर्दै हाम्रो पितृहरूलाई मान्दै ल्याउने गर्दैछौँ। त्यसमा अन्तमा यहाँ उहाँहरूले पठाउनु भएको हङकङका श्रीमतीहरूले सेवारो तपाईँहरूलाई, अनि यता सबै देश विदेशमा हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो केही गल्ती छ भने र तपाईँहरूले जति पनि यो मलाई लेखाउन आउनु भएको छ त्यहाँ लेख्दाखेरि केही टुटीफुटी हुन सक्ला, कहाँ नामहरू झुक्किन सक्ला। मेरो काम एउटा मात्रै होइन, हजारवटा हेर्नुपर्छ, त्यसले गर्दाखेरि मिस्टेक हुनसक्छ। आएर सच्याएर तपाईँको बुकमा ठिक भयो भएन र अर्धकट्टी ठिक पाउनु भयो कि भएन, यी सम्पूर्ण तपाईँहरूले चेक गरेर मसँग सल्लाह लिनुहोस्। मेरो नाम दत्त कुमार लिम्बू, खोलाको डाइरेक्टर। अनि अर्को कुरा, मेरो फोन नम्बर 9810520874। यति भन्दै म बिदा चाहन्छु। हस् त भुल भए क्षमा पाउँ। सेवारो सेवारो हजुर, सेवारो।
सेवारो मामा।
के थियो यो, के आयो?
छैन सके
ए अनि त्यो पाइप रिसिभ गर्न गयो गङ्गा
सती साले ती अब जाने बनाइसकेको छैन।
हो, टोपी लगाइदिने। ठिक छ, ल लगाइदिनु। ल ल ल ल हुन्छ, ल्याउ ल ल त ल ल ल नल्याउँदा पनि हुन्थ्यो, अब खै ल्याइहाल्नु भयो। ल ल, तर टाउको ठुलो छ के? कहाँबाट आउनुभयो यहाँहरू चाहिँ?
मलाई पनि पो
उहाँलाई लगाइदिनु पर्छ तपाईँलाई। डाइरेक्टर
ल चेली धन्यवाद।
खोलाको डाइरेक्टर,
यो होइन, ठिक छ, ठिक।
खोलाको डाइरेक्टर
अब यसरी हामी चाहिँ कुम्भकर्ण बनाएर राख्छौँ, सगरमाथा बनाएर।
हाम्रो। ल ठिक छ, धन्यवाद छ, धन्यवाद।
अब
कहाँबाट आउनुभयो यहाँहरू चाहिँ?
म चाहिँ यता सतीसाले हो, कालोपानी।
सतीसालेबाट।
हजुर। हामी चाहिँ उता काठमाडौँबाट आएको।
ए ल, खुसी लाग्यो यहाँहरू आएर सहयोग गर्नुहुन्छ, यसरी सम्मान पनि गर्नुहुन्छ। यो सम्मानहरू त खासै यस्तोहरू नल्याइ आउनु न भनेर भन्छु म कतिलाई, फेरि पनि अनुरोध गर्छु, यो खदा माला यो के के जतिहरू होइन लिएर आउनु पर्दैन, त्यतिकै आउँदा हुन्छ है।
होइन, अब मेन त एउटा नि अब राम्रो काम गर्नुभएकोमा के अरे राम्रो काम गर्नुभएको छ, त्यही भएर हामीलाई पनि यसो सहयोग गर्न मन लागेर आएको।
सहयोग त अब
मलाई त्यति भन्नु हुँदैन कि।
त्यही त सहयोग त गर्नुभयो, अब सहयोग गर्नुभयो, धन्यवाद छ त्यसको लागि। म मिडिया मार्फत भन्न चाहन्छु, हामीलाई भेट्नको लागि यो खदा माला टोपी के के उपहारहरू नल्याइदिनुहोस् है, म त्यो भन्न चाहन्छु। तर केही छैन, लिएपछि ग्रहण गर्नैपर्छ, फेरि अप्ठ्यारो हुन्छ होइन। तर अरू चाहिँ आउँदाखेरि आइन्दा चाहिँ नल्याइदिनु होला। यो खदा राख्ने ठाउँ छैन घरमा मेरो है।
त्यत्रो छ, एक कोठा खदा छ, के गर्नु, फाल्नु मिलेन होइन। अनि त्यस्तो पो छ, सर्टेज भइरहेको छ कोठाको खदा राख्ने होइन, त्यस्तो छ। यहाँहरूले शब्दले सम्मान गर्दा पनि हुन्छ, शब्दले धन्यवाद दिँदा पनि भइहाल्छ। सहयोग चाहिँ अब हामीलाई चाहिएकै छ, सहयोग पनि शब्दले गर्दा हुन्छ कि भन्नु मिलेन मैले। त्यस्तो छ। धन्यवाद छ। यहाँको नाम चाहिँ?
मेरो चाहिँ अमिता सुब्बा हो।
अमिता सुब्बा। यहाँ अहिले बसाइ चाहिँ यहाँको कहाँ?
मेरो त यता सतीसाले कालुपानी।
सतीसाले।
हजुर।
उहाँको चाहिँ?
उहाँको यहीँ परतिर।
नाम के हजुरको?
मेरो सरस्वती, खास सरू लिम्बू।
सरू लिम्बू।
हजुर।
अच्छा, यहाँ तपाईँहरूले चाहिँ यो के अरे पाइप हस्तान्तरणको त्यो कागज लिएर आउनुभएको।
हजुर।
हुन्छ, धन्यवाद छ त।